छ। यो अगाडि देख्न सक्नुहुन्छ यो गेट। अब यो गेट परेपछि चाहिँ हामी विराटनगर प्रवेश गर्छौँ। गेट देख्दै हुनुहुन्छ, यो गेट विराटनगर। अब हामी गाइस विराटनगर हामी प्रस्थान गऱ्यौँ। यहाँदेखिको चाहिँ अब विराटनगरको सुरु हो। दर्शकहरू, यो हामी अहिले विराटनगर, यसलाई त हान्नु पर्ने नै चाहँदै त्यसको अब स्पिड आइरहेको जानु होला। दर्शकबिनहरू, अब यहाँदेखि उता चाहिँ तपाईँको व्यवस्थित गरेको देखिन्छ। ट्राफिक नियमको लागि सिग्नल, तपाईँको क्यामेराहरू पनि जडान गर्दै आइराखेको देखिन्छ। अब नेपालको कानुनभित्र अलिकति ढिलासुस्ती चाहिँ हुन्छ, तैपनि त्यस्तो कुरो हुँदैछ भनेपछि त त्यो कुरोले त राम्रै सन्देश दिन्छ। र अहिलेका जुन सिक्स लेनको बाटोमा सुविधायुक्त बाटोहरू बनेको देखिन्छ। यहाँ क्यामेरा देख्नु सक्नुहुन्छ गाइज, क्यामेरा पनि लागेको छ। हामी अब विराटनगर एयरपोर्टको आसपासमा हामी आइपुगेका छौँ। अहिले हामी एयरपोर्टसम्मको हाम्रो यहाँ छ। दर्शकबिनहरू, अहिले हामी विराटनगर एयरपोर्ट लगभग अब हामी 4-5 मिनटमा हामी प्रस्थान गरिसक्छौँ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, आज त्यति नराम्रो दिन चाहिँ छैन, जस्तो लागेको छैन, मौसम राम्रै छ। हुनसक्छ आज प्लेन ल्यान्ड गर्नु सक्छ अथवा ल्यान्ड हुन्छ। यसमै नै हामीले चाहिँ तपाईँको हामी पटक पटक आउँदै फर्किने गरेका छौँ। विराटनगरको एयरपोर्टले दिएका दुःख भनेको चाहिँ पीडादायी छ। हामी धरानदेखि विराटनगर आउँछौँ, आइसकेपछि कहिले प्लेन उड्दैन, कहिले उडिहाल्यो भने पनि समय लाग्ने, डिले हुने भनेको त नागरिकलाई त दुःख पाइरहेको छ नि। र यसलाई इन्टरनेसनल एयरपोर्ट बनाएर डोमेस्टिक एयरपोर्ट हामीलाई धरानमा राज्यले बनाइदिए चाहिँ अति राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ। यो राज्यको विषय हो। त्यसै हामीले जुन रिपोर्टिङ गरिराख्दाखेरि, यो जुन एउटा ब्लग बनाइराख्दाखेरि हामीले राज्यसँग हाम्रो गुनासोहरू पोख्नु खोजेको, त्यो राज्यले कसरी देख्छ भन्ने खालका कुराहरू चाहिँ अब राज्यमै निर्भरता हुने कुराहरू। यो देखियो कि तल देखियो, मन्दिरको मुनिको उयो देखियो जस्तो लाग्छ। अलिक एयरपोर्टको त ठुलो बोर्ड राख्दैन नि हो नेपाल सरकारको, सबै फटाएकै अब एयरपोर्टकै यत्रो। हेलो गाइजहरू, हाम्रो नातिनी विराटनगर आइपुगेको छ भर्खर बुद्ध एयरदेखि। हाई गाइज, स्टेला शेर्पा अहिले भरे नाचेर पनि देखाउँछ हाम्रो नातिनीले। नाचेको भिडियो हाल्ने भनेर अस्तिदेखि भनिराखेको छ। दर्शकहरूलाई मनोरञ्जन इन्टरटेनमेन्ट गराउने नाच्छन् हाम्रो नातिनीले होइन। अनि आजको अब भ्लगमा चाहिँ नातिनीले पनि भ्लग बनाउँदैछ, नातिनीको पनि हुन्छ। अब हामी विराटनगरदेखि धरानतर्फ लाग्यौँ। धरान जाँदै गर्दा अहिले हामी विराटनगरको चोकदेखि उकालो लाग्यौँ। नातिनी छन्, सम्झिनी, सबैजना हामी अब धरान लागेको। आज हामी धरान जान्छौँ। अब यसरी भ्लग बनाउने हो। हामी अब कता लाग्यौँ? हामी धरान, धरान हो। बाजे त बुढो हो नि होइन, बाजे त बुढो हो त नि।
यहाँ छु, यहाँ छु। गाइजहरू, हामी विराटनगरदेखि धरान लाग्यौँ है, धरान लाग्यौँ। अब हामी 35 मिनटमा हामी धरान, अनि धरानमा हामी खाजा नास्ता खान्छौँ।
यो सुनायो भने हामीसँगै नाच्छौँ।
अनि हामी कहाँ जान्छौँ? दानाबारी जान्छौँ। हामी लागेको गाइज।
तपाईँले अस्ति भन्नुभयो भगवत गीता भनेको उता अघि बाजेले रात कोटाइरहेछ भर्खर।
हो गाइजहरू, विराटनगरको तनाव व्यस्त सडक, 6 लेनको बाटो पनि प्याक छ। अब सहरी आवाजाम धेरै भइसक्यो, त्यसले गर्दाखेरि एकदम धेरै कष्टकर छ यात्रा। यत्रो 6 लेनको बाटोले पनि धान्नु नसक्ने नेपालमा गाडी भित्राएको छ र पनि आम नागरिकलाई त्यत्तिकै नै पीडादायक यात्रा गर्नुपर्ने बाध्य छ। राज्यको निकाय कहाँ छ त भन्दा सबै कुर्सीमा मात्रै छ। ल गाइजहरू, हामी विराटनगरदेखि लाग्यौँ उकालो। नातिनी हेप्पी हो? त्यहीँ झर त्यहीँ
अनि म 6 वर्ष हो।
हो, शिक्षक
यहाँ मम्मी शान्त बसिरहेको छ।
हो।
अनि उता आमा छ, अनि उयो धरानको बाजे छ, उता मम्मी छ, अनि उता झ्याङ्गा छ, अनि त्यहाँपट्टि कुक गर्ने दिदी। हामी फ्रेस भइरहेछौँ। रातको गालो चिटिक्क परियो, रातको गाना चिटिक्क।
होइन, यो अब त राम्रो हो नि त। यो अब हामी त नुर्बु पनि आयो।
भरे बाजेले एडिट गरेर हाल्छ बाजेले।
नुर्बु त नुर्बु
हेर्नुहोस् न, झगडा नि बिग्रिन्छ। भात खाने भात भाइ खान्छ नाका अरे। भाइले त्यति खाइसक्दैन नि त, दिदी भाइसँग मिलेर खाने हो। नाका भाइ खान्छ अरे।
मैले अर्को स्ट्र चाहियो, स्ट्र चाहियो मलाई अर्को।
बहिनी बहिनी, स्ट्र एउटा ल्याइदिनु न। त्यहाँ तिमीहरू मिलेर बस्नु, यहाँ बस। हो ल, यहाँ पछि पछि। हो ल, यहाँ दिदीलाई देऊ।
Hi guys, we are eating breakfast.
ल स्ट्रलाई हाम्रो फोन कता छ?
खानुहोस् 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 खानुहोस्। हो, म जस्तो त भएन। स्क्रिन खोज्दा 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 हामी सब गिल्ला भयौँ के।
ए अँ साँच्ची, स्क्यानको कुरा के भयो?
अनि टक्कै एक दिन के मगायो भने ट्याक्क ओ यसको त सिस्टम अर्को हुन्छ, ट्याक्क भएर स्क्यान भेटेको क्या। आम्बो।
आइफोनको क्यामेरामै।
ल्याउ तिमीलाई अर्को ल्याउने, ल तिमीलाई अर्को,
अर्को कोक ल, एउटा कोक दिनु त बहिनी अझै, बहिनी अझै एउटा कोक।
ल तिमीलाई यो। ए हुँदैन है, यता नाति यता हो।
ए स्प्राइट, स्प्राइट अरे, स्प्राइट अरे।
अनि कस्तो त नि दुईटालाई एउटा मात्रै मागेको त कहाँ एउटा त मान्छ त होइन भाइ? त्यत्रो प्लेनमा उडेर आएको मान्छेलाई एउटा होइन, झन्डै 50-50 भयो होइन। गुड।
म त थाकेँ हौ, लतुर्क कसरी पुग्ने होला हौ नाना भाइ। अब यहाँदेखि गाडी एक ठाउँमा राखेर सपिङहरू गरेर जानुपर्छ। ड्युहरू पहिला त्यो साधना भवन त्यो सारी साट्नु छ,
साधना भवन हो, बिल छ बिल।
हाल्नु सक्दैन। त्यो मलाई एनिभर्सरीमा गिफ्ट ल्याइदिएको अकाउन्टेन्ट म्यामले मलाई भनेको छ त्यहाँ जानु भनेछ।
साधना भवन भनेको ठाडो लाइन ए होइन, भान्चोक साधना भवन।
भन्छ
कुन पसलमा त्यहाँ थुप्रो छ बुटिक।
त्यहाँ के अरे झोला त्यहीँ छ, त्यही नाम हेरेर जानु भनेको छ कि।
ए
अनि त्यहाँ पुगेर बिलको फोटो पठाउँछु भनेको छ।
त्यहाँ भने त गाडी कहाँ राख्नु पऱ्यो होइन नि, गाडी चाहिँ नि त्यहाँ त राख्नु ठाउँ छैन त।
अस्ति मलाई एनिभर्सरीमा ल्याइदिएको कि। अनि एक ठाउँ राखेर अब जाने नि, अब उयो के भएर कहाँबाट सामान उठाउने, ड्युहरू अनि बिस्कुटहरू चाउचाउहरू।
ए त्यसो भने यसो गरौँ न, भौडीमा सामान राखौँ, गाडी राखौँ, त्यहाँ नानीहरू सबै त्यहाँ राखौँ, अनि हामी चाहिँ तलमा हिँड्दै हिँड्दै अरे नभए त ठाउँ नै हुँदैन नि।
अँ अँ अँ।
धरान आइपुग्यो होइन नातिनी?
टाउको दुखेको दबाई खाने कहाँ छ? ल्यायो भने नि सिटामोल। ए अँ अँ, भात खायो भने ठिक हुन्छ होला, भोकले पनि होला कि।
चिसोले अस्ति आमा त्यो 2 दिन यहाँ चिसो हुँदाखेरि झन्डै मरेको म आमा, यस्तो चिसो यस्तो चिसो।
लुगा नबिगार है, लुगा नबिगार।
अब फेरि बेसरी पानी खायो अनि भरे फेरि धन्न त्यहाँ प्लेनभित्र रहेछ।
ल गाइजहरू भात आयो, भात आयो, ल भात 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 भात। भाइ भात खाने हो,
यो चिकन हो, चिकन उता हो, के चाहिँ त
भाइ भात खाने हो,
There's five family members, and this boy is hiding over here.
बाबा दही त खानुहुन्न, म पनि खाँदिनँ, उता दिनु न, दही खानुहुन्छ होला, लिनु। दही खान्छ मेरो छोरा।
यहाँ खान्छ, दही खाने हो
ए दही खान्छ, दही यहाँ छ, दही स्टेला र दिदीलाई।
यहाँ होइन, म हाल्दैन
यी दही छोरा, दही दही फेरि के गर ल, यहाँ धर खानु हो फेरि।
यहाँ पनि छ है
ल ए
ल
घिउ राख्नु न मलाई त,
धन्न हाल्दैन सर।
के घिउ?
तपाईँ लिनुहुन्छ कि?
अँ, घिउ राख्नुपर्छ होला।
भयो
र पनि घिउ घिउ नै गराउनु भयो।
ल आमा लिनु ल, ल दाइ लिनु है, बाबा खाए ल।
ए हुन्छ हुन्छ, घिउ दिनु न मलाई।
सुन्नु न, मलाई एउटा प्लेट पनि ल्याइदिनु न ल, एउटा प्लेट पनि ल्याइदिनु न, प्लेट
ए हुन्छ। ए खानुहुन्न? म त घिउ त ए यहाँ हेर्नु है।
के भयो बाबा? Yeah, open your mouth, open your mouth. Nurbu, open your mouth. ल ल दालसँग यहाँ। ए नुर्बु, ए ए यसले त यो त ऊ दिदीले त खाने होइन त। यी दिदी भाइ पकाउँछु ल।
दालमा मेरो दालमा पनि घिउ लागेको रहेछ।
ए हेर त, ए ए ए भाइ हेर त, यी दिदीले त खानुभयो। आम्मा आम्मा, या भाइले नि आम्मा आम्मा, भाइ त खाँदै खाँदैन त भातै।
भाइ भात खानुपर्छ।
या ल बहिनी मलाई अलिकति खाना एड गरिदिनु न ल।
पापड यहाँ पनि चाहिन्छ। खाऊ खाऊ खाऊ। हजुर।
अहिले के भएको?
पापड भात खानु मानन।
मम्मी लुडबु क्या दिइरहेको छ मम्मीको फोन। अनि त्यहाँ पसल छ। अनि के हो के हो, पानीको खुला छ। अब भन तपाईँ।
अनि यहाँ विराटनगर भर्खर ल्यान्ड भएर गाडी जाँदैछौँ। ल ल, म माथि जाँदा पनि
सुन्नु, अब म आफ्नो धरान गाडीसँग मात्रै जान्छु। के हो होला, अस्ति तपाईँले फलो गरिरहेको थियो, अब आमाको तपाईँको 2 2 3, तपाईँको 3 3 4, आमाको तपाईँको 3 भइसक्यो, आमाको 1।
हो। र दर्शकहरू, हामी विराटनगर लगभग अब पार गर्ने बेला भइसकेका छौँ। अब विराटनगर सकेपछि हामी डुबीतर्फ लाग्छौँ। डुबीतर्फ लाग्छौँ। अब हामी धरान जाँदैछौँ।
बाजेको तपाईँले यहाँ के हो उडिरहेको छ यहाँ। त्यहाँ बुढी आमा छ, देखिरहेको भन्छ। अनि म
दर्शकहरू, हामी यात्रामा छौँ। आज कुमारखाङका लुम्बिनी कुमारखाङका सडक खण्डमा हामी विराटनगरको टुरमा छौँ। अहिले नातिनीहरू आइसक्नु भएको छ। अब हामी धरानतर्फ लाग्दैछौँ। नातिनी स्टेला शेर्पा।
मलाई